पश्चिम नेपालको एउटा विकट गाउँ, जसको छेउमा विशाल बेसी जङ्गल फैलिएको थियो। त्यो जङ्गल पुराना रहस्यले भरिएको मानिन्थ्यो। चैत महिनाको एक रात गाउँमा रातको 12 बजेको थियो। सबै घरका ढोका बन्द, जनावरहरू चुपचाप। तर हरेक रात चाहिँ आज पनि जङ्गलबाट आवाज आयो, कालो नकाब, नकाब पुकाओ। यो आवाज गम्भीर थियो, गहिरो थियो, मानव गहिरो पीडाबाट निस्केको हो। गाउँलेहरू त्रसित भए। 2 हप्ता भइसक्यो, हरेक रात यही आवाज कसैले प्रत्यक्ष देखेको थिएन। तर जसले सपना देख्थ्यो ऊ बिरामी हुन्थ्यो, डरले थरथराउँथ्यो। भीमसेन त्यो गाउँको 22 वर्षीय युवक थियो। गोठालो, कामकाजी, दयालु तर साहसी। एक रात उसले साक्षात् त्यो आवाज सुन्यो। शीतले भरिएको रात। ऊ आफ्नो घरको झ्यालबाट टोलाउँदै बाहिर हेर्थ्यो र त्यस दिन उसले आमालाई भन्यो, आमा, अब यो रहस्य म खोल्ने छु। म आजै राति बेसी जङ्गल जान्छु। आमा डराइन्, बाबु, तिमीलाई के भएको हो? त्यो आवाज श्राप हो, मानिसलाई पागल बनाउँछ भन्छन्। भीमसेन गम्भीर हुँदै बोल्यो, आमा, म सत्य पत्ता लगाउन चाहन्छु। यो आवाज कसैको करुणा हो, मलाई त्यसलाई बुझ्न मन लागेको छ। जङ्गल पसेर कुनै पनि रहस्य समाधान गर्नु अघि भीमसेनले जान्ने चाहना राख्थ्यो। ऊ पुग्यो गाउँका एक वृद्ध ज्ञानी कथावाचक काकुनी बाजेको घरमा। बाजे 85 वर्षका थिए। ती पात्र जसले जङ्गलका धेरै कुराहरू जानेका थिए। भित्ताभरि पुराना पाथी, ताम्रपत्र र पुराना काठका मूर्तिहरू थिए। भीमसेनले बाजेलाई सोध्यो, बाजे, त्यो आवाजको रहस्य के हो? बाजे केही क्षण मौन बस्नुभयो। उहाँको अनुहारमा गम्भीरता थियो अनि भन्नुभयो, बेसी जङ्गल त्यो केवल वन होइन, यो आत्माहरूको थलो हो। 50 वर्ष अघि त्यही एउटा निर्दोष कन्या सन्जु श्रापित भएकी थिइन्। सन्जु? भीमसेनले चकित हुँदै सोध्यो। हो, उनी गाउँकै सबभन्दा सुन्दरी थिइन्। उसको आवाजमा मिठास थियो, मनमा सरलता। तर उनले जुन युवकलाई माया गरिन् ऊ विश्वासघाती निस्कियो। बाजेले एक गहिरो सास फेरि भने, एक रात ती युवकले सन्जुलाई जङ्गलभित्र लगेर एक राक्षसी मुनियासँग साटिदियो, आफ्नै स्वार्थका लागि। राक्षसी मुनिया सौन्दर्य खान्थे, आत्मा कैद गर्थे। तर सन्जुले आत्मा बलिदान गरे, शरीर गयो, आत्मा बचाइन्। राक्षसीको श्रापमा बाधिएकी आत्मा बने। त्यसपछि भीमसेनको स्वर थरथराएको थियो। त्यसपछि सन्जुको आत्मा हरेक रात एकै आवाज गर्छे, कालो नकाब, नकाब पुकाऊ। उसका आँखामा पीडा, अनुहार कालो नकाबले ढाकिएको। भीमसेनको आँखा रसाउँदै आयो, बाजे, म के गर्न सक्छु? कुनै निर्दोष युवक जसको मनमा साँचो करुणा र माया छ, उसले आँखामा आँखा हालेर भन्नुपर्छ, म तिमीलाई श्राप नभई प्रेमको नजरले हेर्छु। त्यही हो श्राप हटाउने मन्त्र। भीमसेनले त्यो रात तयारी गर्यो। झोला, लौरो, ढुङ्गा, बलियो बत्ती लिएर ऊ जङ्गल छिर्यो। जङ्गल घना थियो। रातको हावा चिसो र सास रोक्ने खालको थियो। हरेक कदममा अनौठा आवाज, जङ्गली चराहरूको चिच्याट, झाडीको हलचल। 3 घण्टा हिँडेर उसले एउटा फाँट देख्यो। त्यहाँ ओझेल परेको घाँसमा सेतो लुगा लगाएकी एक आकृति उभिरहेकी थिए। अनुहार कालो, नकाबले छोपिएको। भीमसेनको हिम्मत घटेन। ऊ अगाडि बढ्यो। तिमी सन्जु हौ? एक थरथरिएको स्वर आयो, टाढा जा, म श्रापित छु, मलाई छुने जो मर्छ। तर तिमीलाई छुने भन्दा बुझ्ने चाहना मेरो छ, म मर्न डराउँदिन। सन्जुको आँखाबाट आँसु बगिरह्यो। तिमीलाई म छुने डर छैन। भीमसेन चुपचाप उसको अगाडि घुँडामा बस्यो। म तिमीलाई छुन्न, म तिमीलाई बुझ्न चाहन्छु। सन्जुले मुख खोलिन्। उनका शब्दहरू कम थिए तर भावना गहिरा। म त्यो रातमा मरेकी हुँ, जसलाई म माया गर्थे उसैले मलाई बेचेको थियो। राक्षसी मुनिया सौन्दर्य खान्थे, जसको आत्मा थिएन उसलाई सजाय दिन्थे। म आत्मासँगै बाँचे, तर अनुहार सदाको लागि नकाबमा ढाकियो। तिमीले प्रेम गुमायौ, तर तिमी भित्रको शक्ति अझै बाँकी छ। सन्जुका आँखा भीमसेनतिर हेर्छिन्। कसरी तिमीले यस्तो आत्मा हेर्न सक्छौ?
भीमसेन बिस्तारै बोल्छ, किनकि पीडामा मात्र साँचो सौन्दर्य लुकेको हुन्छ। सञ्जुको अनुहार कम्पित हुन्छ। नकाब झन्झन नमिली देखिन्छ। बाजेले अर्को दिन एउटा विशेष विधि बताए। राक्षसी मुनिया अझै आत्मा खोज्दै हिँडिरहेकी छे। उसको आत्मा हटाउन यज्ञ गर्नुपर्छ, तर त्यसमा दुई आत्माहरूको पूर्ण आत्मस्वीकृति आवश्यक हुन्छ। निस्वार्थ प्रेम, सम्पूर्ण समर्पण। भीमसेन र सञ्जु सहमत भए। 3 रातसम्म लगातार विधि भए। मन्त्रपाठ, हवन, अग्नि, फूल, पानी सबै साथ। सञ्जुले आफ्ना पुराना स्मृतिहरू यज्ञमा अर्पण गरिन्। भीमसेनले आफ्नो अहंकार, डर, मोह त्याग गर्यो। अन्तिम रात श्राप हट्ने छिन्। रातको 12 बजे जङ्गल चर्कियो। आकाशमा बिजुली चम्क्यो। मुनियाको राक्षसी आवाज आयो, म तिमीहरूको प्रेम सहन सक्दिनँ, म तिमीहरूलाई समाप्त गर्छु। भीमसेन सञ्जुको आँखामा हेरेर भन्यो, तिमीलाई म प्रेम गर्छु, श्राप होइन, जीवन देख्छु। सञ्जु भन्छे, भीमसेन नकाब हटाएपछि यदि म मरे भने तिमी बाँच्यौ भने म बाँच्छु, तिमी मर्यो भने म पनि तिमीमा नै बाँच्छु। सञ्जुले बिस्तारै हातले नकाब खोलिन्। अनुहार उज्यालो भयो, घाम झैँ प्रकाश आयो। राक्षसी मुनिया चिच्याइन्, नै, प्रेमले मलाई हरायो। अनि बिस्तारै उनी आकाशतिर विलायमान भइन्। जङ्गल शान्त भयो, हावा चल्न थाल्यो। टाढाबाट मन्दिरको घन्टी बज्यो। भोलिपल्ट बिहान भीमसेन र सञ्जु सँगै गाउँ फर्के। गाउँलेहरू चकित, अभिभूत। जसलाई श्रापित आत्मा ठानिएको थियो, उनी त साक्षात् करुणामय नारी थिइन्। भीमसेन र सञ्जुले गाउँमा एउटा आश्रय स्थल खोल्ने निर्णय गरे, पीडित महिलाहरूका लागि। सन्देश स्पष्ट थियो, साँचो प्रेम डर मिच्छ, श्राप हटाउँछ, आत्मा बाँच्न सिकाउँछ।